ल साथी हो, आज मैले खास गरेर दिमाग लगाएर हजुरहरूलाई सम्झाउन गइरहेको छु। यो कुरा पुरा सुन्नु। हाम्रो मोबाइल तक नेटवर्क कसरी आउँछ, जति एप्लिकेसन छन् मोबाइलमा, आइकोन्सहरू छन् जो कि सोसियल वेबसाइटका, त्यसमा चाहिँ नेटवर्क कसरी आउँछ, गुगल सर्च कसरी हुन्छ, गुगल डेटाबाट हामीलाई कसरी पठाउँछ भन्ने कुरो मैले आज विस्तृत जानकारी दिएको छु। योभन्दा ठुलो पनि दिन सक्छु, यो सानो सानो हो, मिडियम क्लास हो, किनकि यसको लागि मलाई प्रोजेक्टरको जरुरत हुन्छ। अमेरिकाको गुगलको सेटेलाइटदेखि अमेरिकाको डेटा सेन्टर तक, डेटा सेन्टरबाट जमिन तक वायर, केबल वायरको जरिए आउँछ। त्यसपछि तपाईँको थ्रो बाई थ्रो टावर भएर समुद्र तक आउँछ। समुद्रबाट ठुला ठुला लट्ठा पुल बनाएर, समुद्रबाट लट्ठा बनाएर वेबसाइट भन्छ। वेब भनेको समुद्रको करेन्ट यस्तो हल्का, त्यसबाट थ्रो गरेर हर देशको एउटा सिटीमा छिराइन्छ। त्यो सिटीबाट फेरि टावर बाई टावर गएर तपाईँको घर तक, तपाईँको मोबाइल तक पुर्याइन्छ। यसलाई भनिन्छ नेटवर्क, मोबाइल नेटवर्क, जो कि तपाईँले एनसेल, एनटिसी जो किने पनि यो हाम्रो देशले बनाएको होइन, अमेरिकाले बनाएको गुगलको सर्चर हो। त्यो चाहिँ तपाईँको यसले इन्टर्नसिप लिएर बाँकी चाहिँ बेनिफिट सबै जो पनि किनेको हुन्छ, बेनिफिट कमाएर बाँकी चाहिँ उसको हर हिसाब अमेरिकालाई दिनुपर्छ। त्यो चाहिँ विशेष गरेर मैले आज तपाईँहरूलाई नेटवर्क सम्बन्धी यो विस्तृत जानकारी दिएको छु। ध्यानसँग हेर्नु। Thank you. अब वैज्ञानिकको कुरा गरौँ भन्दा मैले अब एकछिनमा नदीमा, एकछिनमा यहाँ आइपुगेँ घरमा। वैज्ञानिकको कुरा गरौँ भन्दा वैज्ञानिकले आज संसार ओगटेको छ। संसार वैज्ञानिकले कसरी ओगटेको छ थाहै छ। आज नेटवर्कको जमाना, आज जो मोबाइलबाट जो युट्युब हेर्न पाउनुहुन्छ तपाईँहरूले, इमो हेर्न पाउनुहुन्छ, फेसबुक हेर्न पाउनुहुन्छ होइन, जति पनि सोसियल वेबसाइटको जति पनि एप्लिकेसन्सहरू छन्, यी कसका हुन्, कहाँबाट सञ्चालित छन् होइन। तिमीहरूलाई लाग्दो, तपाईँहरूलाई हजुरहरूलाई लाग्दो कि यो सरकारले सञ्चालन गरेको, यी नेपाल सरकारले सञ्चालन गर्ने भनेको एउटा टावर बनाउने मात्रै हो, यसको पैसा कहाँ जान्छ भन्नु होला। हामीले त सरकारबाट एनटिसी एनसेलबाट हामीले कार्ड लिएर हाल्छौँ अनि आउँछ हाम्रो, त्यो सरकारलाई जान्छ, सरकारले बनाएको भन्नु होला होइन। त्यस्तो कदापि होइन। यो पैसा सबै हाम्रो अमेरिका जान्छ। अनि इन्डियाले त आफै बनाउँछ भनौँला, इन्डियाले पनि बनाउँदैन होइन। चाइना र जापान त बेसरी विकास छ। चाइना र जापानले चाहिँ तपाईँको चाहिँ नेटवर्क आफै बनाउँछ होला मोबाइलको जस्तो लाग्छ होला। सरी, होइन, यो सबै अमेरिकाबाट, अमेरिकाको इन्टरनेसनल एयर स्पेस स्टेसनले बनाएको नेटवर्क हो। यो जति पनि टेलिफोनको नेटवर्क, मतलब यो जो 2G, 4G, 5G, 3G जति पनि छ, यो मतलब नेटवर्किङ प्रोसेसिङ IT इन्जिनियरलाई थाहा हुन्छ, बढी IT engineer हो भने उसलाई त अनुभव छ। वेबसाइट भनेर भनिन्छ। वेबसाइट भनेको किन हो भन्ने जसले बुझ्छ इङ्ग्लिसमा त्यसलाई भन्नु नै पर्दैन, मैले सम्झाउनै पर्दैन। त हाम्रो नेटवर्क कहाँबाट सुरु हुन्छ भन्दा अमेरिकाबाट। अमेरिकाबाट कसरी आएछ त? सेटेलाइटबाट आएछ भन्नु होला। तिमीहरू पागल हो, सेटेलाइटबाट आएछ भन्ने कुरो। अमेरिकालाई चाहिँ सेटेलाइटबाट आएछ। अमेरिकाले चाहिँ सेटेलाइट बनायो, सेटेलाइटबाट उसले सर्भरमा झार्यो। सर्भरको अफिसभित्र उसको मेमोरी मतलब ऱ्याम पावर हाउस छ उसँग होइन, मेमोरी ऱ्याम पावर हाउस छ, त्यहाँ उसले इन्स्टल गर्छ होइन। नेटवर्क इन्स्टल उसको त्यहाँ हुन्छ इन्स्टल। त्यहाँबाट इन्स्टल भएको नेटवर्क उसले वायरबाट, वायर तार, बिजुलीको तारहरूबाट समुद्रभित्रबाट वर्ल्ड वाइड संसारमा यसरी बिछ्यायो। कहिलेसम्म त बिछ्यायो त भन्दा जहिलेदेखि यो मोबाइल सञ्चालन भयो त्योभन्दा पहिलादेखि उसले समुद्रमा पुलहरू बनाएर, पुलहरू जरिया ठुल्ठुला तारहरू आउने बाटो समुद्रबाट बनाएर तारहरू यसरी बिछ्याएर अनि उसले संसारभर फिजायो। त हामी त कहाँबाट आउँछ भन्नु होला होइन। हामी तक त अब हाम्रो सरकारले पहिला 2G, 4G, 5Gको जो पनि हुन्छ एनसेल, एनटिसी, यो हाम्रो उहाँबाट किन्ने एउटा माध्यम अफिस मात्रै हो। यो अफिसले के किन्छ भन्दा अब उसले पहिला इन्डियालाई बेचेछ, इन्डियामा आइपुग्छ समुद्रभित्रबाट। अनि बम्बई, चेन्नई, कलकत्ता जहाँबाट पनि जो लट्ठाहरू निस्किन्छन् तारका, त्यहाँबाट चाहिँ सर्भरमा आउँछ, इन्डियाको सर्भरमा। उसले जहाँबाट चाहिँ सफ्टवेयर इन्जिनियर जस्तो कम्पनीहरू रिलायन्सको भयो होइन, भारतको बिएसएनएल भयो, एमटिएनएल भयो, यिनीहरूले किन्छन् पहिला होइन। यिनीहरूले किनेर अनि उनीहरूले चलाएर अनि त्यहाँबाट थ्रो बाई थ्रो टावरबाट, त्यो टावरहरू हुन्छ सानो सानो टावरहरू जो 2 किलोमिटर, 3 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटरसम्म फाल्ने सक्ने प्रोसेसिङ भएको टावरहरू हुन्छन्। त्यो टावर थ्रो हाम्रो काठमाडौँमा आउँछ र हाम्रो काठमाडौँबाट सञ्चालन भएर अनि ठाउँ ठाउँमा जहाँ जहाँ टावर राखेको छ टावरको आसपासमा हाम्रो टिप्छ। हाम्रो यहाँ गैँडाकोटको टावरले कौसती तक टिप्न गाह्रो हुन्छ, सिर्फ 25-30 किलोमिटर भनेपछि यो नसोच्नु कि टावरले बहुत लामो पुरा नेपाल भेट्छ, त्यस्तो नसोच्नु। यस्तो त्यस्तो हुन्थ्यो भने हाम्रो पहाडी क्षेत्रमा नेटवर्क हुँदैन। तपाईँहरू पहाडी क्षेत्रमा बस्नु भएको छैन भने सोध्नुहोस्। अब हाम्रो के मगर हुनुहुन्छ वैज्ञानिक, उहाँ मगरलाई सोधे पनि हुन्छ होइन। के विज्ञान हाम्रो मतलब नेपालकै वैज्ञानिक जो हुनुहुन्छ के पुन मगर, उहाँलाई सोधे नि हुन्छ। उहाँले चाहिँ टावर लगाइदिएर सबै ठाउँ पुग्ने बनाइदिनु भएको पश्चिमतिर, हाम्रो म्याग्दीतिर। भनेपछि कुनै पनि टावरले तपाईँलाई ठाउँ ठाउँ पुर्याउँछ। यो मैले एकपटक राम्रोसँग भिजिबिलिटी गरेर, भिजिबिलिटी बनाएर मतलब क्यामेराबाट त्यो देखाएर समुद्रबाट कसरी आउँछ, पुलबाट तारहरू यति लामा लामा समुद्रहरू हजारौँ मिटर, 5000 मिटर, 5000 किलोमिटर, 10,000 किलोमिटर, 12,000 किलोमिटर, 12,500 किलोमिटर पर्छ नेपाल कमसेकम अमेरिकाबाट। अमेरिकाबाट यति पर्छ भने बिचबिचमा जो समुद्र छन्, फेरि कन्ट्री छन्, फेरि समुद्र छन्, समुद्रभित्रबाट आएको अनि कन्ट्रीभित्र तारहरूबाट आएको र हामीभित्र हामी तक एउटा टावर छ हाम्रो सिटीमा, सिटीबाट टावरले थ्रो गर्छ, तब हामीलाई आउँछ। यदि सेटेलाइटबाट आउँथ्यो भने टावर चाहिन्थेन। साथी हो, तिमीहरू गलत फेमीमा नरह र यसको प्रुफ दिएर मैले एउटा पछि भिडियो बनाउने छु र तिमीहरूले पनि खोज्न सक्छौ, हजुरहरूले खोज्न सक्नुहुन्छ कि हामीले नेट कहाँबाट पाइन्छ, कसरी पाइन्छ। यदि नेपालीले दिएको छैन यो साइट भने इन्डियन साइटबाट हेर्नु कि कैसे हम नेट पाते हैं और कहाँ से नेटवर्क हमें मिलता है, तो नेटवर्क का तार कहाँ से सप्लाई होता है र कैसे आता है भनेर यो हेर्नु। तर इन्डियनहरूले राम्रोसँग बुझाएको हुन्छ, किनकि IT इन्जिनियरमा हाम्रो नेपाल इन्डिया जति छैन अहिले होइन। हाम्रो नेपाल नयाँ नयाँ हो, हाम्रो नेपालमा 3G मात्रै चलेको छ सम्झिनु, इन्डियाको गर्दा 4G चलेको हो। किनकि जति टाढा जान्छ त्यसको प्रोसेसिङ त्यति कम हुँदै जान्छ, जति अरूले चलाउँछन् त्यति हामीलाई कम हुँदै जान्छ, किन हामी लास्टमा छौँ नेपालमा। अब चाइनाले, जापानले, उनीहरूले, कोरियाले उताबाट डाइरेक्ट युरोप कन्ट्री रसियातिरबाट लिन्छन्, उनीहरूलाई फास्ट नेट लिन्छन्, उनीहरूले केबिपिएस एमबिपिएस, उनीहरूले ठुलो मोटो र धेरै लामो र पावरफुल नेटवर्क भएको तार तान्छन् र हामी गरिबलाई अलिक कम पावर भएको नेटवर्किङ जो सेन्सर हुन्छ हाम्रो कम पावरको हुन्छ, किनकि हामी गरिब छौँ, हामीलाई कम पैसामै किन्छ हाम्रो नेपालको एनटिसी र चाहिँ एनटिसी र एनसिएलले कम पावरको किन्छ कि नेपाली जनतालाई जति चुतिया बनाइने हुन्छ, किनकि यति सबै कुरा थाहा छैन। त्यसो भएर म तपाईँलाई समुद्रबाट निकालेको हल्का यो लट्ठा पनि देखाइदिन्छु र हाम्रो जति पनि बात गर्छौँ हामीले मोबाइलमा, भिडियोमा, युमोमा जति पनि हेर्छौँ, मोबाइलको जति पनि चिज गर्छौँ, नेपाल सरकारले त्यसको बेनिफिसियरी केही खान्छ इन्कम होइन, त्यसपछि उसले अमेरिकालाई नै दिनुपर्छ, संसारले नै अमेरिकालाई नै दिनुपर्छ नेटवर्कको होइन। यो कुरा बुझाइदिउँ म। कोही साउथ एसियाले बनाउँदैन, कोही नर्थ एसियाले बनाउँदैन, कोही एसियन कन्ट्रीहरूले बनाउँदैन, अमेरिकाले नै बनाउँछ र उसले नै थ्रो गर्छ। हुनसक्छ अब अरू देशले नै बनाउला होइन नेटवर्क, अरू देशको जस्तो कि म्यापिङ नेटवर्क चाहिँ अहिले इन्डियाले पनि बनाएको छ, अरू देशले पनि बनाएको छन्। म्यापिङ नेटवर्क भनेको नक्सा हेर्नको लागि जो जिपिएस सिस्टम हुन्छ आफ्नो आफ्नो हुनसक्छ बरु, तर यो चाहिँ हामीले जो बात गर्छौँ, भिडियोलाइज गर्छौँ, जो लाइभ गर्छौँ भिडियो, यो जो नेट आउँछ केबिपिएस एमबिपिएस प्रोसेसिङ, यो चाहिँ अमेरिकाबाट समुद्रभित्रबाट बहेर आउँछ, तारै तारका लट्ठाहरू समुद्रभित्र देख्न पाउँछ। यस्तो कसरी सम्भव भयो उनीहरूलाई? तिमीहरू ढेँडो खाने जस्तो अमेरिका होइन, उसले धेरै धेरै विकास गरिसकेको छ, धेरै धनी छ। त्यसो भएर उसले 70-80वटा देश जतिलाई डोनेसन गरेर देश लडाउन, बिगार्न, भत्काउन, अल्छी बनाउन, आफूले पैसाले पेलिदिएर हामी जस्तो गरिब देशलाई धर्म र जातको लडाइँ गराउने पनि उही देश हो। किनकि उनीहरूलाई यो लागोस्, यो हुनुपर्छ कि सबैभन्दा पावरफुल हामी हो र हामीले जो गर्दा दुनियाँ चलेको छ र हामीले उनीहरूलाई बचाएको छ भने उनीहरूलाई लाग्नुपर्छ। र हामीलाई के लाग्नुपर्छ भने हाम्रो जात ठुलो हो, हाम्रो बुद्धि ठुलो छ, हामीले यो खानुपर्छ, हामीले यस्तो लडाइँ गर्नुपर्छ, यो जातलाई हामीले सिद्ध्याउनुपर्छ, नेपालको छेत्री बाहुनलाई सिद्ध्याउनुपर्छ भन्नेप्रति हामी लाग्नुपर्छ। उनीहरूको कन्सेप्ट त्यो हो। उनीहरूले त्यसरी यो संसार सञ्चालन गराएका छन्, बुद्धिमान पनि छन् र उनीहरू राक्षस पनि हुन् र उनीहरूले संसार सिद्ध्याउँछन् पनि, बचाउँछन् पनि, देउता पनि भगवान् पनि उनीहरू भएका छन्। तर कतिसम्म भगवान्ले कतिसम्म उहाँहरूलाई राख्नुहुन्छ, जस्तो युरोप कन्ट्री, ब्रिटेन, जर्मन होइन, इटाली, यिनीहरू धनी देश अनि बुद्धिमान देश, इङ्ल्यान्ड, फिनल्यान्ड, स्विजरल्यान्ड, नेदरल्यान्ड जति पनि छन् युरोप कन्ट्रीमा 70 कन्ट्री, कन्टिनेन्टल कन्ट्रीहरू जति पनि छन् नि, अब यिनीहरू चाहिँ धेरै धनी पनि छन्, धेरै बुद्धिमान छन्। अमेरिका पनि चलाउने त्यही युरोप कन्ट्रीका विद्वान वैज्ञानिकहरू हुन् र अमेरिकाबाट यसरी सञ्चालित भएछ भन्न खोजेको, जान्ने भन्न खोजेको होइन। र त्यो तारहरू कसरी आएछ हेर्नु, कोही सेटेलाइटबाट आएको होइन, यहाँ टावरबाट थ्रो बाई थ्रो गरेको, बम्बई चेन्नईदेखि हामीलाई टावरबाट थ्रो बाई थ्रो गरेको, हाम्रो आकाशबाट आउने भए हामीलाई चाहिँ तपाईँको चाहिँ ऊ लाग्थेन, के लाग्थेन, एयर ट्राफिक कन्ट्रोलमा हामीलाई चाहिँ नेटवर्कको लागि प्रब्लम हुन्थेन। एयर ट्राफिक कन्ट्रोल जहाजमाथि उठ्ने बित्तिकै फ्लाइट मोडमा जान्छ, हाम्रो मोबाइल अटोमेटिक किन जान्छ भन्दा त्यहाँ नेटवर्क हुँदैन, जमिनमा मात्रै हुन्छ नेटवर्क, माथि आकाशमा हुँदैन। आकाशमा हुने भनेको स्पेस सेन्टरबाट डाइरेक्ट अमेरिकाको सरोवरमा मात्रै हुने हो। यो कुराको जानकारी दिएको मैले है। Thank you, धन्यवाद। फेरि पुनः जानकारी यसको विशेष तरिकाले मैले दिनेछु, यो भिडियो हेर्न नभुल्नुहोला। Thank you.